म आइसकेको छु। सो अब यहाँबाट जान चाहिँ सबसे मुस्किल। यहाँ यस्तो खाइ छ, अलिकति पनि दुर्घटना भयो भने गयो गाइज यतातिर है।
Had it just like that, had it right on track.
Good morning guys, स्वागत छ तपाईँहरूलाई मेरो ब्रान्ड न्यू भ्लगमा। अनि हाम्रो डेली भ्लगको सिरिज स्टार्ट भइसकेको छ। सो अनि म चाहिँ ओट्स खाइरहेको थिएँ, ममले ल्याइसकेको थियो। अनि दिप्सालाई नि यहाँ थियो गाइज यहाँ। अनि दिप्साले चाहिँ खानै माने होइन, मिठै छैन, मलाई मिठो लाग्दैन। मैले त हल्का पेट सानो अनि खान्छु भनेर यसो खाइदिन्छु है, नमिठो भयो नि। अनि दिपिसा गाइज रिसाउँदै बसिरह, यसलाई जति भने पनि खानै मान्दैन, त्यही भएर म भन्दै भन्दिनँ। अहिले मम्मी आएर खुवाइसिन्छ अब है, मान्दै मान्दैन त अब के भन्ने। अनि मम्मीले चाहिँ फेरि मलाई यसलाई जसरी पनि खुवाऊ है भन्छिन्छ, अब खानै मान्दैन। ओके, म चाहिँ पुरै भ्याइसकेको छु। अनि यता दिप्साको पारा हेर्नु नि गाइज एकचोटि। ओइ दिप्से, के हो खाटा नबसेर तल पो उ गरे जस्तो सिरो गोडेर बस्यो। हेर्नु चार्जमा हाल्दै के फेरि त्यसरी हेर्नु हुन्न भने उठ उता बस भने। अनि जाडो भयो भनेर त कहाँ अनि भुइँ सुत्या त, अनि झन् माथि खाटा सुत्ने हो नि त। चार्ज लगाउँदै हेर्छ फेरि कस्तो। टिभी हेर के बरु, जा टिभी हेर। चार्ज लगाउँदै नहेर भने मोबाइल बिग्रिन्छ क्या, टिभी हेर बरु। हेर फेरि भुइँ सुते, जाडो भयो अरे भुइँ सुते। यसलाई भन्नै मन लाग्दैन केही नि मलाई। अनि म चाहिँ खालि भ्लग बनाउने यो लाइटहरू अन गर्नुपर्छ नि त, अनि यही लाइटले गर्दा चाहिँ खालि ममले मलाई गाली गर्छिन्छ। सो म चाहिँ मारिदिइहाल्छु अहिले है। अनि यता पनि त्यही हो, यता त झन् झ्याल पनि हो, त्यही नि बाल्न पर्ने हुन्छ, पुरै अँध्यारै हुन्छ है गाइस। बिहानदेखि बाल्यो अनि ममले चाहिँ नमजाले गाली गर्छिन्छ। भित्र भए बेला अब सबै अँध्यारो हुन्छ गाइस, चाहिँ दिन भए पनि अब हाम्रो घर हल्का चेप्पे खाके सबै यताउता सबै घरले गर्दा। सो म चाहिँ खालि लाइट बाल्न पर्ने हुन्छ, कहिलेकाहीँ त लाइटै हुँदैन, फ्ल्यास लाइट बालेर बाल्न पर्ने हुन्छ नि, आँखै कस्तो हुन्छ। अहिले त्यही गरिरहेको छु गाइस, आँखै तिरिमिरी बनाइन्छ। सो अब माथि जानु गाइस चाहिँ भ्यू बवाल छ, मर्निङ भएको। उठ्न त म 5 बजे उठ्यो, भ्लग चाहिँ मैले 8 बजे स्टार्ट गरेँ। अब उठ्ने भन्नाले पनि त्यस्तो उठेको चाहिँ थिइनँ, 5 बजे उठेँ सुतेँ, अनि फेरि 6 बजे उठेको थिएँ राम्ररी चाहिँ। अनि गाइस अहिले म माथि होइन, माथितिर आएर भ्लगै बनाउँदिनँ, किनकि सबसे धेरै नोइज आउने यही घरबाट कि यति फेरि आयो, यति नोइज आउँछ गाइस, भ्लग बनाउनै पाएको छैन है। अनि अहिले यता पनि घर बनिरह, उता पनि घर बनिरह, अनि सबै घरै घरले गर्दा अहिले प्रोसेसिङ भइरह नि त सबै घरको, अनि नोइजै नोइज आउँछ। अहिले झन्डै यसमा चाहिँ ढलान भइरह अहिले। सो अहिले यति नोइज आएन, हिजो अस्ति नै भएको गाइस यो चाहिँ होइन ढलान, अनि पुरै सिलिङहरूलाई अड्डा खायो यता। सो let's go, अब तलै जाऊँ, यहाँ त म बस्नै सकिनँ। दिप्सा यहाँ कराइराखेको गाइस यता, यहाँ नुहाउनै नसकेर, यो नुहाउने भन्ने बित्तिकै यसको सातो जान्छ, म जस्तै हो यो। कराइरह। अनि यो कोठाको चाहिँ है ट्युबलाइटै बिग्रेर गाइस त्यो माथि, अनि फेरि हाल्न पर्ने हो गाइस। यो कोठै कस्तो पुरै अँध्यारो देखिन्छ यो ट्युबलाइट नभएर, अनि यो झ्याल भए पनि अँध्यारै देखिन्छ, किनकि उता छेके नि त एउटा घरले। बाबाको फोन आयो, हेलो हजुर। सो ओके गाइस, अब म बाबासँग बोल्ने छु। अब मम्मी त उता दिप्सालाई नुहाइदिँदै होइसिन्छ। सो अहिले चाहिँ 10 बजिरह, अहिले चाहिँ हल्का शान्ति हुनुपर्ने हो यतातिर, अब नोइज नआउनु पर्ने हो, अब खै हेरौँ के हुन्छ। अनि गाइज मैले चाहिँ होइन यो लिएर आएको थिएँ कि भ्लग बनाउन, यो 0.45x wide एङ्गलको लागि मैले एउटा लेन्स लिएको थिएँ, किनकि मेरो मोबाइलमा अब वाइड एङ्गल छ तर हल्का राम्रो दिँदैन नि त क्वालिटी। स्क्याम भयो कि गाइज मसँग। स्क्याम चाहिँ कसरी भयो भन्दाखेरि अब प्याकेजिङ चाहिँ राम्रै थियो है, हामीले पसलमा त्यस्तो चेक गरेर हेरेनौँ के, डाइरेक्ट किन्यौँ प्याकेजबाट। प्याकेजबाट किन्दा अब के थाहा है, प्याकेज मात्रै किन्यो, भित्र हेऱ्यो राम्रै थियो, पसलमै खोल्यो खोल्न चाहिँ, तर चेक चाहिँ गरेनौँ। मैले ममले चेक गर्ने भनेको, ममले छोड्यो, अब केही नै हुँदैन घरमै गएर चेक गर्ने भन्छ। यो लेन्स चाहिँ यस्तो छ गाइज है, यो चाहिँ क्यामेरामा हाल्ने जस्तै लेन्स छ, तर यो हाल्ने चाहिँ खास मोबाइलमा हो वाइड एङ्गलको लागि। यसको प्राइस चाहिँ हामीलाई 2000 भनेको थियो, अनि हामीले चाहिँ घटाएर कति 1500सम्म लिएर आएको यो लेन्स चाहिँ। यो चाहिँ वाइड एङ्गल लेन्स सहित होइन, यसमा चाहिँ म्याक्रो लेन्स पनि आउँछ। यो चाहिँ माइक्रो लेन्स हो, तर वाइड एङ्गल चाहिँ यसमा हल्का नराम्रो छ गाइज चाहिँ। यसको टेस्टिङ गरौँ गाइज है, हल्का यो नराम्रै छ, मैले चेक त गरिसकेँ, जे भए पनि तपाईँहरूलाई यसो देखाऊँ कस्तो छ यो क्वालिटी। यसलाई चाहिँ म हाल्नेछु। ओके, यो 4K चाहिँ अहिले वाइडमा आइरहेछ होला गाइज है, यतातिर नि स्पेस छ होला, तर यसमा क्वालिटी चाहिँ छैन है। फेस त देखाइरह होला हल्का अगाडि आयो भने। यसको क्वालिटी चाहिँ यही हो। अनि कहिलेकाहीँ फेरि हक दिन्छ बिच बिचमा है। यो चाहिँ 1x यस्तो छ। अनि हाल्यो भने यस्तो छ गाइस, आएको छ कि आएको छैन मैले देखेँ होइन। 1500 भने राम्रै हो, तर अझै यो वाइड चाहिँ भएन है। भ्लगिङ गर्ने यही वाइड चाहिने हो, सबसे धेरै युजै यसकै आउँछ है। यो पनि गाइस महँगो सस्तो भन्ने हुन्छ, अब हामीले चाहिँ सस्तै भनेर ल्याएको। यसलाई चाहिँ यही पाउचभित्र हालौँ, फेरि पछि ड्यामेज हुन्छ कि, अहिले बक्साभित्र हालिहालौँ है। ओके, सबै बक्साहरू चाहिँ म यहीँ राख्छु, अब यसले नि यहीँ राखौँ। यी सबैको बक्सा गाइस, यता सबै जति सामान छ सबैको बक्सा यहीँ छ। गाइस अब चाहिँ भात खाने बेला भइसकेको छ। यो त सफाइ कार्यक्रम भइरहेको गाइस, यहाँभित्र जानुपर्छ क्या हो? यसो हेर्न जानु लागि होइन, यताबाट जान पनि मिलिहाल्छ। साँच्ची गइदिन्छु म त अहिले। बल लिएर, यो बल लिएर जाऊँ अनि त्यहाँ फालिदिउँ अनि टक्क जाऊँ अनि बल टिप्न गयो भन्ने के प्र्याङ्क। पहिला चाहिँ यो बरन्डाबाट उता चेक गरौँ मान्छे छ कि छैन। ओके गाइस, यता तल गीत चाहिँ बजिरह अनि यहाँ कोही नै छैन। अनि हामी ऊ त्यहाँ माथि जानेवाला छौँ। Let's go. म यहीँ आइसकेँ, कता हेर्दा? ए म यहाँ चाहिँ जान्छु।
हुँदैन।
यहाँ छेउबाट।
हुँदैन, फलाम यस्तो भयो भने सबै हुन्छ।
होइन भने म यस्तो जान्छु कि लगाइसक्यो त मम्मी यो क्यामेरासँग।
भरे त हेर चिप्ल्यो भने अहिले।
आइसक्नु। यहाँ तलबाट मान्छे छ कि छैन हेरौँ है। I guess तलै छन्। बिस्तारै बोलौँ है, यता सुन्यो भने। अनि यो चाहिँ झ्याल छ गाइस है, यो चाहिँ झ्याल छ। अनि यहाँबाट हाम्रो घर देखिन्छ, अनि यताको बरन्डा नि यताको छत नि देखिन्छ भने। म त बोल्नै सकेको छैन गाइस, बलको एक्टिङ नि यहीँ छ है। यहाँ तलतिर काम गरिरहन्, अब अहिले थाहा पाएन बाट। यहाँबाट त गाइस सक्यो, यहाँबाट चाहिँ योभन्दा हल्का उता नजाऊँ, सक्यो। अनि ठ्याक्कै यहीँबाट हाम्रो छत गाइस, हेर्नु न यता गाइस। अनि अर्को घरमा अनि लेटेस्ट ढलान हो गाइस, त्यही भएर यस्तो यस्तो राखे है यतातिर। यता अगाडि जाऊँ न, अगाडि let's go. ऊ त्यहाँबाट आएको थिएँ अनि हामी यहाँ आयौँ गाइस। अनि यहाँबाट गाइस यता पनि देखिन्छ भने पुरै छतै देखिन्छ। अब योभन्दा अगाडि नजाऊँ है। यो घर चाहिँ ऊ त्यो घरको हो, त्यो सेतो घरको। त्यहाँको देख्यो भने हामीलाई गाली गर्छ गाइस है, अगाडि चाहिँ नजाऊँ। अनि यहाँबाट पुरै भ्यू देखिन्छ यार, पुरै अगाडिको पुरै मेन बाटोको पुरै भ्यू देखिन्छ यताबाट। म विश्वासै लागेन कि गाइस म अहिले यो ठाउँमा छु भने, मेरै घरको साइडको घरको अहिले सुन्यो भने मार्छ गाइस। सबै बल टिपेर गइहालौँ अब चाहिँ। अलिकति पनि दुर्घटना भयो भने गयो गाइस यतातिर है। सो अब यहाँबाट जान चाहिँ सबसे मुस्किल, यहाँ यस्तो खाइ छ, अब यहाँबाट उता जानुपर्ने हुन्छ। पहिला बल फ्याँकौँ। सेट, म गएर आइसकेको छु यो घरको भित्र है। अब चाहिँ म जत्रो बोल्दा नि हुन्छ, अब कसैले केही भन्न सक्दैन है। यो घरको चाहिँ होइन सबसे खतरनाक चिज भनेको चाहिँ ऊ त्यो अगाडि छ त, त्यहाँबाट पुरै अगाडिको पुरै भ्यू देखिन्छ भने भन्दा चाहिँ हल्का क्रेजी छ गाइस। 7 महिनामा गाइस त्यहाँ तलबाट यहाँ माथिसम्म के यो घर 7 महिनामा। अब सही चिज चाहिँ हामीलाई के भयो भन्दाखेरि टेबल छ त, हामी चाहिँ यहीँ पहिला प्लाइ हालेर टिटी खेल्थ्यौँ अनि बल चाहिँ खालि उतै जान्थ्यो। अहिले चाहिँ वाल छ। अब गाइस भाइ आउँछ, हामी टक्क टिटी खेल्नेछौँ, बल उता अब उता जान सक्छ, उता जान सक्छ, तर यहाँ मेन जान्थ्यो यही ठाउँबाट, अब यहाँबाट जाँदैन, वालले छेकिदिइहाल्यो गाइस, सही भए। पछि चाहिँ यो मैले बाबालाई भनेको छु हामी टिटी बोर्डै बनाउने भनेर, इट्टाको यता हुन्छ नि हालेर टक्क बोर्डै बनाउनु सोचेको छु। तर अहिलेको लागि चाहिँ एडजस्टको लागि चाहिँ भाइ आएपछि चाहिँ हामी यहाँ प्लाइ लगाएर खेल्नेवाला छौँ अनि बल नै जाँदैन, वे कडा हुनेवाला छ गाइस। यो ठाउँ अझै मेन गाइस, अनि यो ठाउँमा पनि सबसे धेरै जान्छ गाइस बलहरू। अब यो त झन् गाइस यो घरको जग्गा भइहाल्यो, अनि त्यहाँ जान्थ्यो कि बल, अनि खालि यताकै आन्टीहरूले भन्नु पर्थ्यो। अब उताको नि, अनि अर्को यो भइहाल्यो, यो त यो थियो, अब अर्को त यो थियो गाइस, यो त अब भइहाल्यो सेट। अब यही हो गाइस मेन। अब यो छिक्कियो भने सही हुन्थ्यो। अरू त अब यो बोर्डबाट अरू त पुरै टाढै छ गाइस, उतातिर जाँदैन धेरै जसो, उतातिर त अब जाने कुरै भएन है, अलिक टाढै छ कि त्यहाँ चाहिँ। अब यहाँबाट चाहिँ हल्का नजिक नजिक भएर जान्थ्यो है बलहरू। नमजाले हावा, अनि हावा चाहिँ नमजाले आइरहेको छ। अब आज पनि पानी पर्छ कि के हुन्छ, अनि परे परे अहिलेसम्म चाहिँ कालै बादल छ है, पानी पर्छ होला सायद आज पनि। अचानक हामीलाई अहिले पानी परिहाल्छ। मम्मीले चाहिँ लुगा सुकाउन कपडाहरू ल्याइसके, घाम लगाएर, घाम नै अचानक लाग्यो भर्खरै, कालै बादल छ, लुगा सुकाउनै पाएन क्या, यो सबै यस्तो छ। हामीले पानी परेर पुरै भिज्छ नि त, अनि यसरी भर्याङमै पुरै लस्करै छ गाइस, सुक्छ भनेर। सबै ल्याउने हो,
पानी हालेर उठायो भने चाहिँ सुकाउनु न, सुकाउ त।
सबै छोडिदिन्छु। अहिले पानी आयो भने तनाव हुन्छ, पानी आउँछ जसरी मलाई थाहा, पानी आउँछ कि नसुकाइछु भने ए अहिले एकैछिन मात्र हो घामलाई, यो घाम फेरि गयो, अब फेरि अब पानी पर्छ, अब त ढुक्क पर्छ।
हेर है।
मलाई हेर अरे, अब हेरेर अब कहाँ हेरेर साध्यै हुन्छ त, अनि पानी आइहाल्छ अब एकैछिन। छिटो छिटो उठाउन भुइँ राखिदिन्छु मम्मीले सबै कपडाहरू, पानी परिहाल्छ। अब के गर्ने अब, मम्मी मान्दै मान्छिन्न। हामी त्यसको तल नि गयौँ, यहाँ पनि गयौँ, अनि हामी माथि पनि जानेछौँ है गाइस। यो भ्लगमा चाहिँ 15 लाइक आयो भने चाहिँ गाइस म त्यहाँ माथि जानेछु है, आउने बित्तिकै जानेछु। हामी अब जाने चाहिँ जान्छौँ होइन, 15 लाइक आयो भने चाहिँ आउने बित्तिकै जान्छु कि म। सो मम्मीले चाहिँ दिपिसाको यहाँ के हो जुम्रा, यति जुम्रा खायो कि यसको टाउकोमा, आमामा, मम्मी यहीसँग सुत्सिन्छ, मम्मीको पनि जुम्रा आइसक्यो यसले गर्दा कता कता डुल्न जान्छ यो, अनि जुम्रा बोकेर घरमा लिएर आउँछ। सो अनि आज शनिबार छ, म नुहाउन पर्ने खास त अब नुहाउनै पाएको छैन। अब पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, उठाइसक्यो। मैले भने होइन पानी पर्छ, एकैछिन 2 मिनट सुकाएर के गर्छ त मम्मी? पानी परिसकेको छ गाइस, सबै उठाउनु पर्ने भयो, छिटो उठाइसक्यो छिटो, 1 मिनट सुकायो होला यार।
ल सुकाए।
अब कस्तो यहाँ सुकाउने, अहिले सुकिरहेको थियो मम्मी, धन्दा भिजेन, डट्सहरू नि आएको छ यी पानी परेर।
भोलिको लुगा। साबुन छ उता लिएर जाऊ।
कस्तो भयङ्करै पर्छ क्या आज पानी चाहिँ।
साबुन छ ल्याउ त। मोबाइलमा पानी पर्छ।
साबुन लगाइछु म बिहानदेखि यस्तै छ यार, 12-1 बजे ओइ फुच्ची त 7 बजेबाट यत्तिकै छ। झ्यालहरू लगाऊँ, पानी आइरह है। हिजो चाहिँ दिदीले हामीलाई ल्याइदिइसकेको थियो कि होइन, यता आउनु भएको थियो। अनि हिजो दुइटा थियो कि यस्तो चिप्स, अनि एउटा चाहिँ यसले पुरै खायो, अनि यो पनि खाइरहेको थियो कि खोल्दै। अनि कहाँ कहाँ बाँडेर खाने यिनीहरूले, हिजो एउटा प्याकेट खाइसक्यो, अब योमा खाने। ओइ फुच्ची, त्यो त हिजो पो भने त मैले।
ल ल, त्यो भए पनि बाटो खाऊ न, अब हिजो त सिद्धिसक्यो।
ल ल ल आइज बाँडेर खान्छु, आइज आइज भने हेर्न रिसा साइको। हिजो एउटा प्याकेट खाएर नि रिसाउँछ यार। अनि हिजो खाँदैछ त भाइ तपाईँले, अनि मैले के ल बाँडेर खाने भने आइज, बाँडेर खाने भने आइज भने।
म लास्टमा राखिदिन्छु।
हेर्नु हेर्नु, बाठे त बाठे हो नि।
के बाटो यहाँ? ए
पर्दैन पर्दैन भन्न होइन, खान्छु रे के फेरि। ल ल ल राखिदिउँला।
बत्ती अफ गरेर।
के?
बत्ती अफ गरेर गर्नु।
किन गर्ने है बत्ती अफ, राति भएर बत्ती अफ गर्नु। सो पानी चाहिँ अचानक के भन्नु, दिनदिनै यस्तै हो, जे भयो नि भयङ्करै परिरह अहिले। खाजाको लागि चाहिँ मैले भात र अनि हल्का मासु गाइज, एज युजुअल गाइज मेरो फेभरेट यही हो है खानको लागि चाहिँ। अनि यिनीहरू दुईजना चाहिँ के खेल्छ के खेल्छ बुझ्दै बुझ्दिनँ गाइज म।
डम्पलिङ 1000 रुपियाँमा आउने एउटा मैले 20 रुपियाँ 15 रुपियाँमै बनाइदिन्छु।
के खेल्छ के खेल्छ बुझ्दै बुझ्दैन यिनीहरू त। उता के हो गुडिया सुडिया सबै। सो मम्मी चाहिँ आइसकेको छ अनि खानाहरू बनाइरहेछ गाइज। सो म चाहिँ रुममा आइसकेँ, रुम चाहिँ भद्रगोल छ, अब भोलि मात्र हो सबै मिलाउने मैले चाहिँ। अब टक्क एडिटिङ गर्छु म एकछिन चाहिँ। सो ओके गाइज, अब चाहिँ म एकछिन एडिट गर्नेछु है, अति धेरै छ एडिट गर्न पनि, अनि हल्का होमवर्क नि गर्न हो, होमवर्क नि गर्नेछु अनि खाना खानेछु गाइज। अनि आजको लागि चाहिँ यति नै। भ्लग मन परेमा लाइक गर्नु होला अनि च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला। अनि भोलि चाहिँ गाइस हामी दिपिसालाई डियर दिनेवाला छ। मैले चाहिँ अहिले डियर लेखिसकेँ है, खतरनाक खतरनाक छ गाइस डियरहरू चाहिँ। अनि let's go, आजको लागि चाहिँ यति नै, बाई बाई गाइस।
And I keep I never.
ओ दिपिसा, अनि भोलि तँलाई डियर छ नि फेरि, मैले लेखेर पुरै तैँले डियर गर्नुपर्ने हुन्छ।
कतिवटा?
ओइ अँ हेर, ओइ हेर्नु पाउँदैन, हेर्नु पाउँदैन भने, ओइ त्यो लेखेको हेर्नु पाउँदैन। यो त बाटो।
फोटो थियो कि केही त।
Never had thoughts that could